दर्शक महानुभावहरू, हाम्रो अदालतको आजको यस श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी हाम्रो अदालतमा आम चासोको रूपमा रहेको सार्वजनिक सरोकारको विवादको विषय र अदालतको असाधारण अधिकार क्षेत्रको अभ्यासका सम्बन्धमा हाम्रा अतिथिसँग न्यायिक संवाद गर्न गइरहेका छौँ। तर यो संवाद आरम्भ गर्नुभन्दा पहिले हामी राख्दैछौँ गत 15 दिनभित्र अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू।
नमस्कार। विगत 15 दिनमा अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरूका साथ हामी उपस्थित भएका छौँ। म दीक्षा प्रधानाङ्ग, भुटानको थिम्पूमा यही 2070 जेठ 10 गतेदेखि 12 गतेसम्म आयोजित दक्षिण एसियाली सहयोग संगठन सार्क क्षेत्रका प्रधान न्यायाधीशहरूको सम्मेलनमा भाग लिई कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा यही जेठ 15 गते स्वदेश फर्कनुभयो।
म रामु शर्मा।
सम्मेलनमा सार्क क्षेत्रका न्याय एवं कानून क्षेत्रमा देखिएका साझा समस्या एवं अभ्यासका सम्बन्धमा सहभागी देशका प्रधान न्यायाधीशहरूबीच छलफल भएको कुरा प्रधान न्यायाधीश शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बताउनुभयो।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश केदारनाथ आचार्यको यही 2070 ज्येष्ठ 15 गते भएको असामयिक निधनप्रति यही 2070 ज्येष्ठ 16 गते बसेको सर्वोच्च अदालतको न्यायाधीशहरूको पूर्ण बैठकले शोक संवेदना व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्ने निर्णय गरेको छ। स्वर्गीय आचार्य 2051 सालदेखि 2059 श्रावण 5 गतेसम्म सर्वोच्च अदालतको न्यायाधीश पदमा कार्यरत रहनुभएको थियो।
नेपाल बार एसोसिएसनको 40औं केन्द्रीय कार्यकारिणी परिषदको बागलुङमा यही जेठ 17 गते आयोजित सम्मेलनको कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माले समुद्घाटन गर्नुभयो। सो अवसरमा सम्मेलन समुद्घाटन मन्तव्य राख्दै प्रधान न्यायाधीश शर्माले विगत 40 वर्षदेखि न्यायाधीशको रूपमा आफूलाई समर्पित गरेकाले अहिलेको यो सङ्कटपूर्ण घडीमा न्यायालयको स्वतन्त्रता, गरिमा र मर्यादा रक्षाका लागि आफू अझ बढी प्रतिबद्ध रहेको र यसमा सम्बद्ध सबैको सकारात्मक सहयोग आवश्यक रहेको बताउनुभयो।
विघटित संविधान सभाका पूर्व स्वतन्त्र सभासद सदरुल हक मियाको 2070 साल ज्येष्ठ 5 गते अज्ञात व्यक्तिबाट भएको हत्या सम्बन्धमा जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष सर्वोच्च अदालतका पूर्व न्यायाधीश ताहिर अली अन्सारीले कायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मासँग यही ज्येष्ठ 20 गते सर्वोच्च अदालतमा आयोजित एक कार्यक्रमका बीच पद तथा गोपनीयताको शपथ लिनुभयो। सोही अवसरमा अन्य सदस्यहरू नायब महान्यायाधिवक्ता सूर्यप्रसाद कोइराला र प्रहरी नायब महानिरीक्षक दिनकर शमशेर जबराले अध्यक्ष ताहिर अली अन्सारीसँग पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। आयोगले काम सुरु गरेको मितिले एक महिनाभित्र नेपाल सरकार समक्ष जाँचबुझ प्रतिवेदन बुझाउने गरी मन्त्री परिषदको मिति 2070 ज्येष्ठ 7 गतेको निर्णयले उक्त आयोग गठन भएको थियो। हस्त, यी त थिए विगत 15 दिनका हाम्रो अदालत गतिविधिहरू। आगामी 15 दिनका हाम्रो अदालत गतिविधिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
हजुर, यी त थिए गत 15 दिनभित्र अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू। अब हामी हाम्रो आजको मूल विषयतिर प्रवेश गर्दैछौँ। भनिन्छ, जसलाई तिर्खा लाग्छ उसले खोला धाउनु पर्दछ, जसलाई अन्याय पर्दछ उसले न्याय खोज्न अदालत जानु पर्दछ। तर कतिपय अवस्था यस्तो हुन्छ, व्यक्तिगत रूपमा आफूलाई अन्याय नपरे पनि आफू जस्तै धेरैलाई परेको अन्यायका लागि न्यायिक उपचार खोज्न अदालत जानुपर्ने आवश्यकता महसुस गरिन्छ। सार्वजनिक सरोकारको विवादको विषयलाई लिएर अदालत जान सक्ने संवैधानिक अधिकारको अभ्यास हामीले कसरी गरिरहेका छौँ, यस सम्बन्धी न्यायिक मान्यता के छ, न्यायालयको दृष्टिकोण के छ र न्यायिक प्रक्रियाहरू कसरी अवलम्बन गरिन्छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी हाम्रा अतिथिसँग न्यायिक संवाद गर्नेछौँ। र यो संवादका लागि आज हामीले निम्त्याएका छौँ संविधानविद, प्राध्यापक एवं वरिष्ठ अधिवक्ता श्री पूर्णमान शाक्यज्यूलाई। शाक्यज्यू नमस्कार।
नमस्कार।
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
वरिष्ठज्यू, यहाँ त संवैधानिक कानुनको विज्ञ हुनुहुन्छ र लामो समयदेखि यही विषयमा प्राध्यापन पनि गर्दै आउनुभएको छ। यो संविधानमा व्यवस्था गरे बमोजिम सार्वजनिक सरोकारको विवाद भनेको के हो र कस्ता विषयहरू सार्वजनिक सरोकारका विवादका विषयहरू मानिन्छन्? के जस्तो सुकै विषयहरू पनि अदालतमा सार्वजनिक सरोकारको विवादको नाममा प्रवेश पाउन सक्छन् या के गर्न सकिन्छ? के लाग्छ यहाँलाई?
अब यसलाई यसरी हेर्नु पर्यो हामीले, यो सार्वजनिक सरोकारको विवादहरूलाई चाहिँ यो चाहिँ यो असीमित दायराभित्र रहने विषयवस्तु चाहिँ होइन। यसको सर्टेन मूल्य र मान्यता र सिद्धान्तहरू छन्। त्यो मूल्य मान्यता र सिद्धान्तहरूको परिधिभित्र नै यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। नत्र भनेदेखि चाहिँ यो चाहिँ एउटा अदालतलाई दुरुपयोग गर्ने एउटा चाहिँ सशक्त माध्यम हुन सक्छ। त्यसले गर्दाखेरि त्यसप्रति सचेत भएर सर्वोच्च अदालतले चाहिँ सार्वजनिक सरोकारको विवादमा चाहिँ मुद्दा लिएर आउने व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ तिमीले यो यो शर्त पुरा गरेर आयो भने मात्रै हामी सुन्छौँ है, नत्र हामी सुन्दैनौँ भनेर चाहिँ यो सर्वोच्च अदालतले नै नजिरबाट चाहिँ यस्तो चाहिँ गाइडलाइन्सहरू चाहिँ राख्न चाहिँ अति अनिवार्य हुन्छ, नत्र भने यसको दुरुपयोग हुन्छ।
जस्तो कहिलेकाहीँ वरिष्ठज्यू, अब संविधानले गरेको व्यवस्था अनुसार त्यहाँ कुनै किसिमका शर्तहरू, सीमाहरू, बन्देजहरू राखिएको जस्तो देखिँदैन, तर अदालतले फैसलाको नाममा त्यस्ता कुनै शर्तहरू र कुनै व्यवस्थापनहरू गर्दाखेरि त अदालत सार्वजनिक सरोकारका विवादहरूका सन्दर्भमा अनुदार भयो, अदालतको प्रवेशलाई चाहिँ अप्ठ्यारो बनाइयो भन्ने जस्ता टीका टिप्पणीहरू पनि आउने गर्छन् नि। यस्तो टिप्पणीहरू आइरहेको सन्दर्भमा यसको अभ्यासलाई व्यवस्थित गर्न हामी कसरी गर्न सक्छौँ?
होइन, यसको अभ्यास भनेको जहिले पनि सर्वोच्च अदालतको प्र्याक्टिसबाट इस्टाब्लिस गर्ने हो। जस्तै अब सार्वजनिक सरोकारको विवाद भन्दैमा जुनसुकै विवाद लिएर पनि आउने ढोका खुल्ला त गर्न हुँदै हुँदैन। अब संविधानले सबै कुरा चाहिँ डिटेलमा राखेका पनि हुँदैनन्। त्यसले गर्दाखेरि संविधानको जुन धाराले यस्ता सार्वजनिक सरोकारको विवादहरू लिएर आउने जुन चाहिँ व्यवस्था गरेका छन्, त्यो प्रावधानको व्याख्या गर्दाखेरि सर्वोच्च अदालतले त्यो प्रावधानलाई दुरुपयोग गर्न नसक्ने गरिकन यसमा चाहिँ नजिरबाट चाहिँ यसलाई चाहिँ स्ट्रिमलाइन गर्ने भन्छौँ हामी, यसलाई चाहिँ व्यवस्थित गर्ने हिसाबले चाहिँ नजिरहरू चाहिँ व्याख्याबाट चाहिँ यसलाई चाहिँ प्रतिपादन गरिन्छ। यो यहाँ मात्रै प्र्याक्टिस होइन, यो इन्डियामा, अमेरिकामा, अरू मुलुकहरूमा पनि सर्वोच्च अदालतले व्याख्याबाट यसलाई स्ट्रिमलाइन गर्छ। अब स्ट्रिमलाइन गर्ने कुरामा जस्तै हाम्रो अहिलेको संविधानको व्यवस्था हेर्दाखेरि दुईटा प्रावधान छन्, 107 को 1 र 107 को 2। अब दुईटै कुरामा जस्तै 107 को 1 मा संविधानसँग बाझेको कानुनहरू बदर गर्न कुनै पनि नेपाली नागरिकले चाहिँ सर्वोच्च अदालतमा चाहिँ निवेदन दिन सक्छ भन्ने व्यवस्था छ। अब त्यो भन्नुको अर्थ यो होइन कि संसदले या सरकारले जुनसुकै कानुन बनाएको कुरालाई जुनसुकै नेपाली नागरिकले पनि सर्वोच्च अदालतमा चाहिँ मुद्दा लिएर आउन पाउँछ भन्ने किसिमको व्याख्या चाहिँ गर्न मिल्दैन। जुनसुकै नेपाली नागरिकले पनि लिएर आउनु पाउँछ, तर त्यो जुनसुकै नेपाली नागरिक चाहिँ को हुन् त भन्ने कुराको चाहिँ व्याख्या हुन्छ। र जुनसुकै नागरिक भन्नाले त्यो नागरिक हो जुन नागरिकलाई प्रत्यक्ष सरोकार भएको छ, त्यो कानुनबाट उसलाई प्रत्यक्ष सरोकार भएको व्यक्ति, उसको हक हनन भएको व्यक्ति, या त कुनै अरू नेपाली नागरिकहरू जस्तै अब संविधानको कुनै प्रावधानहरूसँग बाझेको छ भने त्यसलाई लिएर बदर गराउन आउँदाखेरि त्यो बदर हुनु नहुनुमा उसको प्रत्यक्ष सरोकार हुनु पर्यो। कि होइन भने जुन व्यक्तिहरूको प्रत्यक्ष सरोकार छ त्यो व्यक्तिहरू चाहिँ त्यो सर्वोच्च अदालतसम्म आएर मुद्दा गरेर त्यो बदर गराउने चाहिँ क्षमतै नभएको व्यक्ति हुनु पर्यो, तब मात्र उसले चाहिँ ती व्यक्तिहरूको तर्फबाट उसले चाहिँ निवेदन लिएर आउनु पाउने। त्यस्ता किसिमका चाहिँ नजिरहरू योबाट चाहिँ यस्ता किसिमका व्यवस्थाहरूलाई चाहिँ स्ट्रिमलाइन गरेन भनेदेखि चाहिँ यो सार्वजनिक सरोकारको विवादको मुद्दा चाहिँ भरमार दुरुपयोग हुन सक्छ। त्यस्तो दुरुपयोग गर्न दिनु हुँदैन भन्ने किसिमले नै सर्वोच्च अदालतले टाइम टाइममा व्याख्या गरेर यसलाई चेक एन्ड ब्यालेन्स गरिरहेको हुन्छ। त्यसलाई अन्यथा भन्न मिल्दैन हामीले।
जस्तो वरिष्ठज्यू, अब संविधानले जुन उद्देश्यका साथ, जुन मनसायका साथ सार्वजनिक सरोकारका विवादका विषयहरूलाई अदालतमा लैजाने किसिमको जुन व्यवस्था गरेको छ, त्यसलाई व्यवस्थित गर्नका लागि अदालतले यहाँले भने जस्तो व्याख्याको माध्यमले, नजिर प्रतिपादन गर्ने माध्यमले केही आधारहरू, केही विधि व्यवस्थापनहरू, केही प्रक्रिया निर्धारण गर्न त सक्छ। तर त्यसो गर्दा त्यस्तो सरकार लिएर आउने व्यक्तिलाई असजिलो नहोस् भन्नका लागि पनि त सावधानी अपनाउनु पर्छ। के अहिले भएको टीका टिप्पणीहरू र कुराकानीहरूबाट के त्यस्तो असजिलो पार्न खोजेको जस्तो देखिन्छ? अदालतले गरेको व्याख्याबाट सार्वजनिक सरकारको विषयलाई अदालतमा ल्याउने विषयमा त्यस्तो कुनै अप्ठ्यारोपन सिर्जना गर्ने खालको लाग्छ र यहाँले फैसला पनि अध्ययन गर्नुभएको होला, के छ त्यसमा?
अब यसलाई यसरी हेर्नु पर्यो हामीले, के भनेदेखि चाहिँ पहिले सुरु एउटा त यो अरू अरू मुलुकमा त अदालतको व्याख्याबाटै चाहिँ यो सार्वजनिक सरोकारको मुद्दाको कुरा आएको देखिन्छ। तर हाम्रो संविधानमा 2047 सालको संविधानले चाहिँ स्पेसिफिकली चाहिँ सार्वजनिक सरोकारको मुद्दा गर्न पाउने व्यवस्थाको सुरुवात गर्यो। सुरुवात गरेपछि चाहिँ यो चाहिँ अब सार्वजनिक सरोकारको मुद्दा चाहिँ के कस्तो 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 किसिमको पूर्वावस्थाहरू पुरा गर्नुपर्ने, के कस्तो किसिमको शर्तहरू पुरा गरेर मात्रै यो मुद्दा गर्न पाउने भन्ने कुरामा चाहिँ यो क्ल्यारिटी नभएको कारणबाट व्यवस्थित ढङ्गबाट यसको व्याख्या चाहिँ राधेश्याम अधिकारीको मुद्दामा भयो। पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय त्यो फैसलाको चाहिँ लेखक थिए। त्यसबाट तीनवटा कुराको जुन चाहिँ व्यवस्था गरियो त्यो बाटाबाट केही हदसम्म चाहिँ यो सार्वजनिक सरोकारको मुद्दा गर्ने सम्बन्धमा चाहिँ एउटा किसिमको चेक एन्ड ब्यालेन्स भयो। तर त्यो तीनवटा जुन चाहिँ पूर्व शर्तहरू थिए, जस्तै सब्सटेन्सियल इन्ट्रेस्ट यानि कि तात्विक असर परेको हुनुपर्ने र यो चाहिँ सार्वजनिक सरोकारको विषयमा चाहिँ सरोकारको विषय हुनुपर्ने या सार्वजनिक हकको विषय चाहिँ गाँसिएको हुनुपर्ने, कुनै संवैधानिक कानुनी व्याख्याको प्रश्न चाहिँ त्यसमा गाँसिएको हुनुपर्ने, यी तीनवटा जुन चाहिँ शर्तहरू राखिए त्यसले पनि केही हदसम्म चाहिँ सार्वजनिक सरोकारको मुद्दा चाहिँ मा चाहिँ एक प्रकारको चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नलाई यसले चाहिँ सहयोग पुर्यायो। तर ती तीनवटा शर्तहरू राख्दा राख्दै पनि त्यतिले मात्रै चाहिँ पुगेन, किनभने त्यो सार्वजनिक सरोकारको मुद्दा ल्याउने व्यक्तिहरूले चाहिँ त्यसको चाहिँ धेरै हदसम्म चाहिँ त्यसको चाहिँ एक प्रकारको दुरुपयोग त नभनौँ, त्यसको चाहिँ चाहिएको भन्दा बढी मात्रामा प्रयोग गरेको कारणबाट सर्वोच्च अदालतमा पनि समस्याहरू आए होलान्। त्यसले गर्दाखेरि अब अहिले चाहिँ के छ भनेदेखि चाहिँ एउटा अब हालसालै हुन त त्यसबिचमा धेरै सार्वजनिक सरोकारको मुद्दाहरू परे, त्यसमा चाहिँ फैसलाहरू पनि भए, त्यसबाट एउटा एक प्रकारको संविधानको विकास क्रमलाई त्यसले धेरै टेवा पनि पुर्याए। पुर्याउँदा पुर्याउँदै पनि रिसेन्टली एउटा चाहिँ फैसला चाहिँ आयो। सायद मलाई लाग्छ राधेश्याम अधिकारीको मुद्दापछि एउटा वैज्ञानिक ढङ्गबाट सार्वजनिक सरोकारको मुद्दाको सही व्याख्या गर्ने क्रममा त्यो मुद्दाले पनि एउटा चाहिँ ठुलो फड्को मारेको चाहिँ मैले चाहिँ अनुभव गरेको छु। र त्यो मुद्दाको समग्रमा अध्ययन गरेर हेर्दाखेरि मैले के पाएँ भनेदेखि चाहिँ यो मुद्दाले जे बोल्यो त्यसले चाहिँ जेन्युइन सार्वजनिक सरोकारको मुद्दा गर्ने मान्छेहरूलाई यसले कुनै पनि किसिमको बन्देज या कुनै पनि किसिमको अप्ठ्याराहरू यसले चाहिँ सिर्जना गरेको छैन। यसले गर्न खोजेको के हो भनेदेखि चाहिँ सार्वजनिक सरोकारको मुद्दा गर्ने भन्ने विषयवस्तु चाहिँ जेन्युइन बोनाफाइड विषयवस्तु लिएर आउने, त्यो विषयसँग प्रत्यक्ष सरोकार हुने व्यक्तिहरूले ल्याउनलाई यसले बन्देज गरेको छैन। र यसले दुई किसिमको सार्वजनिक सरोकारको मुद्दा हुन्छ। एउटा चाहिँ त्यो सार्वजनिक सरोकारको विषयवस्तुमा आफै पनि प्रत्यक्ष रूपमा असर परेको व्यक्तिले त्यो सार्वजनिक सरोकारको विषयवस्तुलाई लिएर चाहिँ मुद्दा लिएर आउन सक्छ, एउटा कुरो त्यो। अर्को चाहिँ कस्तो हुन्छ भने त्यो सार्वजनिक सरोकार वा सार्वजनिक अधिकारको विषयवस्तुमा आफूलाई प्रत्यक्ष असर चाहिँ परेको छैन, तरै पनि उसले त्यो विषयवस्तुलाई चाहिँ मुद्दा बनाएर ल्याउन सक्छ। तर कुन अवस्थामा ल्याउन सक्छ भनेदेखि चाहिँ जुन व्यक्तिहरू, जुन सार्वजनिक, जुन समुदायलाई त्यो चिजबाट चाहिँ प्रत्यक्ष असर परेको छ, त्यो समुदायको व्यक्तिहरू चाहिँ गरिबीको कारण होस् या कुनै तिनीहरू चाहिँ बन्दी भइरहेको अवस्थाको कारणले होस् या उनीहरू चाहिँ एकदमै मार्जिनलाइज कम्युनिटी, उनीहरू चाहिँ अनपढ भएको कारणबाट, जस्तै दुर्गम क्षेत्रमा बसेको कारणबाट, उनीहरूको हैसियतको कारणबाट, उनीहरूको चाहिँ असमर्थताको कारणबाट उनीहरू सर्वोच्च अदालतमा आएर यो सार्वजनिक सरोकारको मुद्दा ल्याएर उसले आफूले आफ्नो बचाउ आफै गर्न सक्दैनन्। त्यस्ता समुदायहरूको तर्फबाट चाहिँ सार्वजनिक सरोकारको मुद्दा ल्याउँछन् भनेदेखि ऊ आफैलाई प्रत्यक्ष असर नपरे पनि उसको मुद्दाको सुनवाई हुन सक्छ भने चाहिँ त्यही नै हो। त्यो वास्तवमा जायज कुरा पनि हो। तर यो अहिलेको नयाँ जुन चाहिँ फैसला छ उसले गर्न खोजेको कुरा के हो भनेदेखि चाहिँ यो सार्वजनिक सरोकारको मुद्दा ल्याएर आफैले चाहिँ एउटा चाहिँ बौद्धिक विलासता, अब इन्टेलेक्चुअल एक्सर्साइज गर्नलाई चाहिँ सर्वोच्च अदालतको फोरमलाई दुरुपयोग गर्ने या प्रयोग गर्ने भन्नु यो कुरा पनि गर्न हुँदैन। किनभने बौद्धिक छलफलको कुराहरू विषय प्योरली इन्टेलेक्चुअल एक्सर्साइजको कुराहरू त अब युनिभर्सिटी विश्वविद्यालयमा भइहाल्छ, अरू फोरमतिर भइहाल्छ, तर एकाडेमी यहाँ गर्नु जरुरी छैन।
एकाडेमिक इन्स्टिट्युसनहरू छन्।
त्यस्तै अब पब्लिक इन्ट्रेस्ट लिटिगेसनलाई साँच्चै नै पब्लिकको चाहिँ राइट्सहरू प्रोटेक्ट गर्नलाई, पब्लिकहरूलाई जस्टिस दिलाउनलाई, ती पब्लिकहरू यहाँ आउन असमर्थ छ, उनीहरूको तर्फबाट चाहिँ यो न्याय दिलाउनलाई यदि बोनाफाइड पेटिसन लिएर आउँछ भने उनीहरूको सुनवाई हुन्छ। तर एउटा प्योरली एउटा चाहिँ आफ्नो चाहिँ यो नाम चलाउनलाई एउटा बिजी बडीको रूपमा आउँछन् भनेदेखि तिनीहरूलाई चाहिँ यो फोरम चाहिँ मिसयुज गर्न दिनु हुँदैन भन्ने चाहिँ यसको मनसाय देखियो। त्यसले गर्दा यसलाई चाहिँ अन्यथा लिन मिल्दैन।
हजुर वरिष्ठज्यू, जस्तो यहाँले पनि यति प्रष्टसँग राख्नुभयो र सायद फैसलामा पनि सबै कुराहरू छन्। यहाँले अघि भन्दै गर्दा अहिलेको संविधानको प्रावधान अनुसार जम्मा दुईटा विषयहरू, एउटा त संविधानसँग बाजिएका कानुनहरू बाजिएको हदसम्म अमान्य गर्ने प्रयोजनको लागि, एउटा संविधान प्रदत्त हक अधिकारको प्रचलनमा अवरोध आएमा त्यसको उपचार प्रभावकारी नभएमा प्रभावकारी उपचारको खोजी गर्ने क्रममा सर्वोच्च आउन सक्छन् असाधारण अधिकार क्षेत्रको क्षेत्राधिकार गुहार्दै। र यसका लागि पनि यहाँले जुन तिनवटा कुरा महत्त्वपूर्ण भन्नुभयो, जस्तो सार्वजनिक सरोकारको विषय त हुनु नै पर्यो, त्योसँग तात्विक सम्बन्ध पनि जोडिनु पर्यो, तात्विक सरोकार पनि हुनु पर्यो, सार्थक सम्बन्ध पनि हुनु पर्यो र त्यो रिट निवेदक सक्षम प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा पनि लाग्नु पर्यो। यी तिनवटा कुराहरू भएपछि मात्रै विषयवस्तुले प्रवेश पाउँछ भन्ने यति स्पष्ट कुराहरू संविधानको कुरा र फैसलामा हुँदाहुँदै पनि अहिले सतहमा जुन देखिएका छन् फैसलाका प्रतिका नकारात्मक टिप्पणी, यसका पछाडिको कारण के हुन सक्छ? इभन कानुन व्यवसायीहरू बुझेका विद्वानहरूबाटै यो फैसलालाई बुझेर पनि गलत तरिकाले प्रस्तुत गरिरहेको, यसले के सन्देश दिन खोजिरहेको छ त?
अब यसका विभिन्न कारणहरू हुन सक्छन्, तर हामीले चाहिँ यो केसलाई हामीले चाहिँ एनालाइसिस गरेर हेर्दाखेरि हामी के पाउँछौँ भनेदेखि चाहिँ यसले चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसन आफैमा चाहिँ खराब हो भनेर कहिले पनि भनेको छैन। पब्लिक इन्ट्रेस्ट लिटिगेसन चाहिँ हामीलाई चाहिन्छ। हामीलाई किन पनि चाहिन्छ भनेदेखि चाहिँ हामी अमेरिका बेलायत जस्तो चाहिँ सम्पन्न मुलुक पनि होइन, अमेरिका बेलायत जस्तो चाहिँ सचेत नागरिकहरू भएको मुलुक पनि होइन। यहाँ पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्नलाई बाटो चाहिँ ढोका चाहिँ खुल्ला हुनैपर्छ भन्ने कुराको यस फैसलाले पनि यसले चाहिँ एन्डोर्स गरेको छ, यसले चाहिँ मान्यता दिएको छ। वास्तवमा भन्ने हो भने चाहिँ यसले गर्न खोजेको कुरो के छ भनेदेखि चाहिँ अनावश्यक दुःख हैरानी दिने किसिमको पब्लिक इन्ट्रेस्ट लिटिगेसन र अनावश्यक पब्लिक इन्ट्रेस्ट लिटिगेसनको माध्यमबाट आफूलाई प्रचार प्रसार गर्ने र एउटा चाहिँ आफूले चाहिँ सर्वोच्च अदालतको फोरममा लगेर चाहिँ एउटा चाहिँ इन्टेलेक्चुअल एक्सर्साइज गर्ने किसिमको प्रवृत्तिको मात्रै किसिमको कामहरूलाई चाहिँ हामीले चाहिँ डिस्करेज गर्नुपर्छ। र साँच्चै वास्तविक रूपमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन लिएर आउने मान्छे यदि बोनाफाइड छ, ऊ साँच्चै नै पब्लिक इन्ट्रेस्टको रिप्रेजेन्ट गर्छ, उसलाई तात्विक असर परेको पब्लिक मध्येको ऊ सदस्य हो भने उसको त सुनवाई हुन्छ। कतिपय अवस्थामा साँच्चै नै हाम्रो नेपाल जस्तो गरिब मुलुकमा दुर्गम क्षेत्र भएको मार्जिनलाइज कम्युनिटिजहरू भएको ठाउँमा राज्यको कारणबाट हस्तक्षेपको कारणबाट उनीहरूको हक अधिकार हनन भएको छ र उनीहरू अदालतसम्म आउन सक्दैन भने तिनीहरूको तर्फबाट मुद्दा लिएर आउने हक अधिकार त दिनैपर्छ। तर त्यो हक अधिकार उनीहरूको तर्फबाट हक अधिकारको सुरक्षाको लागि जसले याचिका लिएर आउँछ त्यो मान्छेले साँच्चै त्यो मान्छेहरूको तर्फबाट जुन चाहिँ याचिका लिएर उसले साँच्चै नै तिनीहरूको प्रतिनिधित्व गर्छ कि उनीहरूको इन्ट्रेस्टको लागि उसले साँच्चै नै बोनाफाइड लिएर आएको हो कि उसले साँच्चै नै अधिकार त्यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनबाट आफ्नो मात्रै विज्ञप्ति गरेर आएको भन्ने कुराको त जाँच त अदालतबाट गर्न पाउनु पर्यो। सही मान्छेलाई प्रवेश दिनु पर्यो, गलत मान्छेलाई रोक्नु पर्यो भन्ने प्रवृत्ति मात्रै हो। वास्तवमा भन्ने हो भने यो जुन चाहिँ नयाँ फैसला भएको छ, यो के पोखरेल भन्ने यो के भन्छ नि तपाईँको यो भीमसेन पोखरेलको मुद्दामा वास्तवमा यो फैसलाले त अझ यसलाई त फराकिलो पनि गरेको छ एक हदसम्म। किनभनेदेखि उसले के भन्छ भनेदेखि चाहिँ सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको मुद्दा ल्याउनलाई यो हाम्रो वकिलहरूको जुन चाहिँ रेगुलर फर्मेट हुन्छ, यो रिट निवेदनको फर्मेटमा टाइप साइप गराएर एकदम विधि पुर्याएरै आउनुपर्छ भनेर यसले चाहिँ बन्देज लगाएको छैन। उसले केसम्म पनि भनेको छ भने यो कुनै अदालतले यदि लाग्छ कि कुनै सार्वजनिक हक विषयको हकहरूको विषयमा चाहिँ यदि हक हनन भइरहेछ त्यस विषयमा फर्मल रिट एप्लिकेसन नपरे तापनि, रिट पिटिसन नपरे तापनि या कुनै माध्यमबाट उसलाई जानकारीमा आउँछ भने पनि त्यसको आधारमा पनि त्यसलाई सार्वजनिक सरोकारको मुद्दा बनाएर त्यसलाई अगाडि बढाउन सक्ने सम्मको त्यहाँ चाहिँ एउटा चाहिँ बाटो खोलिदिएको छ। त्यसले गर्दाखेरि बाटो खोलिदिएको होइन, बाटो चाहिँ ओपन, यो ढोका चाहिँ खुल्लै छ र यसलाई केही हदसम्म फराकिलो पनि गरेको हो। तर त्यहाँ के छ भनेदेखि चाहिँ त्यो ढोका खुल्ला हुँदा हुँदै पनि प्रवेश गर्ने चाहिँ को हो, त्यो सही व्यक्ति आएछ कि छैन र त्यसले चाहिँ जुन मुद्दा लिएर आएको छ त्यो जसको मुद्दा लिएर आएको छ त्यो जेन्युइन मान्छे हो कि होइन, त्यो बोनाफाइड हो कि होइन, त्यो कुरा चाहिँ हेर्नलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ बन्देजहरू लगाएको छ। त्यो वास्तवमा जायज कुरा हो। हामीले ढोका बन्द गरेर त अर्थ गर्न त मिल्दैन।
जस्तो वरिष्ठज्यू, पछिल्ला दिनहरूमा कुनै सार्वजनिक पदाधिकारीले गरेका निर्णयहरूको आधिकारिकता नखोज्ने, निर्णयको परिपक्वतातिर प्रवेश नगर्ने, निर्णयको असर र प्रभावहरूको अध्ययन र विश्लेषण नगर्ने, अनि संविधान बमोजिम कानुन बमोजिम जसले जे काम गर्नुपर्ने अथवा नगर्नुपर्ने त्यो ठाउँमा पहुँच नगर्ने, त्यसमा प्रयास नगर्ने, अनि एकैपटक सार्वजनिक सरोकारको विवादको नाममा अदालतमा प्रवेश आउने, अदालतलाई एउटा प्रयोगको थलो बनाउने कुराहरू प्रयोगमा आइराखेका छ। यस्तो प्रवृत्तिले त सार्वजनिक सरोकारको विवादको महत्त्वलाई बढाउनुभन्दा घटाइराखेको जस्तो बौद्धिक टीका टिप्पणीहरू हुने गरेको पाइन्छ। यहाँ त एउटा लामो समयसम्म यही विषयमा प्राध्यापन गरिरहेको नाताले यहाँले कसरी हेर्नुहुन्छ यो प्रवृत्तिलाई? यसले त सार्वजनिक सरोकारको नाममा यसको अभ्यासमा विकृति आइरहेको छ कि यसको बढोत्तरी भइरहेको छ, के लाग्छ यहाँलाई?
होइन, सार्वजनिक सरोकारको मुद्दाबाट धेरै राम्रा राम्रा कुराहरू पनि भएका छन्। यो कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्नु हुँदैन। सबै सार्वजनिकको मुद्दा लिएर आउने मान्छेहरू चाहिँ गलत हुन्छन् भन्ने कुराको त्यस्तो किसिमको सोचाइ पनि गलत हो। वास्तवमा भन्ने हो भने सार्वजनिक सरोकारको मुद्दाको जुन चाहिँ सिस्टम छ त्यो अदालतको कुनै प्राइभेट प्रपर्टी पनि होइन। त्यो जनताको एउटा चाहिँ हक अधिकारको सुरक्षाको लागि एउटा संविधानले, जनताले नै संविधान मार्फत दिएको एउटा चाहिँ बाटो पनि हो। त्यसको संरक्षण पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि सर्वोच्च अदालतले सार्वजनिक सरोकारको मुद्दाको सम्बन्धमा व्याख्या गर्दाखेरि एकदमै जिम्मेवार भएर र आफ्नो रोल र आफ्नो भूमिकालाई सही अर्थमा बुझेर व्याख्या गर्नु अति नै आवश्यक पनि छ। त्यसो भन्दा भन्दै पनि एउटा कुरा चाहिँ प्रश्न के हो भनेदेखि चाहिँ यदि कसैले सार्वजनिक सरोकारको मुद्दा लिएर आउन चाहन्छ भनेदेखि उसले जुन सोल्युसन उसले जुन समाधान उसले मुद्दाबाट सर्वोच्च अदालतबाट खोजिरहेछ त्यो समाधान उसले सम्बन्धित निकाय, सम्बन्धित अधिकारीबाट उसले प्रयास गरेको त देखिनु पर्यो नि। यो चाहिँ के हो भनेदेखि चाहिँ अदालत चाहिँ it's a court of last resort, यानि सर्वोच्च अदालत त हाम्रो अन्तिम अन्तिम निकाय हो। यसलाई चाहिँ अरू निकायबाट हुन सक्ने समाधानका उपायहरूलाई हामीले चाहिँ नखोजिकन, त्यसको प्रयासै नगरिकन सर्वोच्च अदालत आयो भने चाहिँ हामी त्यसलाई चाहिँ के भन्छौँ, प्रिमेच्योर एप्लिकेसन भन्छौँ, प्रिमेच्योर पेटिसन। त्यो चाहिँ परिपक्व भएको यसलाई याचिका मानिँदैन। त्यसले गर्दाखेरि त्यो कुरामा जुन चाहिँ सर्वोच्च अदालतले बोल्यो त्यो त वास्तवमा पुरानो सिद्धान्त हो। अरू त्यो व्यक्तिवादी मुद्दाहरूमा पनि यो सिद्धान्तहरू धेरै हदसम्म लागू हुन्छ भनेदेखि सार्वजनिक सरोकारको मुद्दामा यो लागू नहुने भन्ने त कुरै हुँदैन। त्यो नयाँ नौलो कुरा त होइन। तर हामीले सार्वजनिक सरोकारको मुद्दा हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि सार्वजनिक सरोकारको मुद्दा चाहिँ अदालतको कन्भिनियन्समा मात्रै हुने कुरो चाहिँ होइन। कतिपय अवस्थामा सार्वजनिक सरोकारको मुद्दा अदालतकै विरुद्ध पनि पर्न सक्छ, न्याय परिषदले गरेका निर्णयहरूको विरुद्ध पनि पर्न सक्छ। सर्वोच्च अदालतले अब न्यायिक निर्णय गर्दाखेरि त्यो अर्कै कुरा हो, तर सर्वोच्च अदालतको फुड कोर्टले नियमहरू बनाउँदाखेरि, एक्जिक्युटिभ डिसिसनहरू लिँदाखेरि पनि यदि त्यस्तो किसिमको कुराहरू उठ्छ भने सार्वजनिक सरोकारको मुद्दा उहाँहरूको विरुद्ध पनि पर्न सक्छ। अब सर्वोच्च अदालतलाई अप्ठ्यारो पर्यो, न्याय परिषदलाई अप्ठ्यारो पर्यो भने त्यस्ता अब सार्वजनिक सरोकारको मुद्दाहरू दर्तै नगर्ने किसिमको प्रवृत्ति पनि चाहिँ ठिक होइन, होइन। यो चाहिँ हाम्रो चाहिँ पब्लिक प्रपर्टी हो, पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा यसलाई चाहिँ ब्यालेन्समा चाहिँ राख्नुपर्छ। यो सर्वोच्च अदालतले पनि दुरुपयोग गर्नु हुँदैन, सर्वोच्च अदालतमा आएर पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्न चाहनेहरूले पनि दुरुपयोग गर्न हुँदैन। यसलाई ब्यालेन्समा राख्नुपर्छ, यसलाई सदुपयोग गर्न दिनुपर्छ, सबैले सदुपयोग गर्नुपर्छ भन्ने कुरामा हामीले भुल्न हुँदैन यो कुरा। त्यसैले गर्दाखेरि जुन चाहिँ इजलासबाट जुन चाहिँ यो फैसला भएको छ यो एकदमै राम्रो छ। वास्तवमा यो राधेश्याम अधिकारीको मुद्दापछि पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा वैज्ञानिक ढङ्गले यसलाई चाहिँ व्याख्या भएको यो दोस्रो फैसला। हुन त बिचमा धेरै फैसलाहरू भए, आफ्नो आफ्नो फ्याक्टको कन्टेक्समा उनीहरूले गरेको निर्णयहरू त्यसै कन्टेक्समा रेलेभेन्ट छन्, त्यसले नजिरको काम पनि गर्न सक्छ। तर त्यसपछि एउटा चाहिँ विस्तृत रूपमा छलफलपछि आएको यो फैसला चाहिँ यो चाहिँ दोस्रो फैसला हो। यसलाई चाहिँ हामीले चाहिँ के, यसले राधेश्याम अधिकारीको मुद्दालाई ओभररुल गरे पनि छैन, यसलाई एन्डोर्स गराएछ, यसलाई फर्दर व्याख्या गरेछ र चाहेको ठाउँमा एक दुईवटा चाहिँ चेक एन्ड ब्यालेन्सको कुराहरू पनि राखेको छ। त्यसले गर्दा यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
जस्तो वरिष्ठज्यू, पछिल्ला दिनहरूमा प्रवृत्ति कस्तो छ भन्ने सुनिन्छ भन्दा सार्वजनिक सरोकारको हित रक्षाको उद्देश्य भन्दा पनि व्यक्तिगत प्रचारबाजीका उद्देश्यले रिटहरू ल्याएर आउने, आफ्नो पहिचान कायम गर्न खोज्ने र खास गरी नवोदितहरूले पेसामा स्थापित हुनका लागि पनि यस्तोलाई प्रयोग गर्ने गरेको छ भन्ने गुनासोहरू सार्वजनिक क्षेत्रमा बढिरहेको छ।
सायद त्यस्ता कुरालाई व्यवस्थापन गर्नका लागि र सार्वजनिक सरोकारको विवादलाई साँच्चीकै सार्वजनिक सरोकारको हितकै लागि मात्रै केन्द्रित होस् भन्ने उद्देश्यले फैसलाले धेरै राम्रा उद्देश्यहरू, सङ्केतहरू गरेको छ। यो हाम्रो सन्दर्भमा पहिलो पटक व्याख्या भएर यस्तो भ्रमहरू भएको हो कि अन्तर्राष्ट्रिय अभ्यास के छ? यस्तो जस्तो पिआइएलका सन्दर्भमा त भारतीय अदालतको धेरै उदाहरणहरू दिने गरिन्छ, यहाँलाई के लाग्छ? जस्तो यस्तो अभ्यास नेपालमा नयाँ भएर यस्तो किसिमको बुझाइमा फरक आएको हो कि?
नयाँ होइन, यो बिल्कुलै नयाँ होइन। यो वास्तवमा नेपालमा अहिले जुन चाहिँ यो कल्याण श्रीमानको इजलासले जुन चाहिँ नजिर प्रतिपादन गरेको छ त्यो इन्डियामा धेरै पहिला आइसकेको। वास्तवमा यो 1980s यो इन्डियामा People's Union for Democratic Rights versus Union of India भन्ने यो मुद्दामा पहिला आइसकेको। त्यो मुद्दामा क्लियरली सर्वोच्च अदालत के बोलिसकेको छ भनेदेखि चाहिँ कसैले पनि यदि अदालतमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन सार्वजनिक सरोकारको मुद्दा लिएर आउँछ, कसैको तर्फबाट उसले चाहिँ मुद्दा लिएर आउँछ भने जसको तर्फबाट उसले मुद्दा लिएर आएछ ती व्यक्तिहरू आफै अदालतमा आउन सक्ने क्षमता छैन, उनीहरू आउन सक्ने स्थिति छैन भने मात्रै त्यस्ता याचिकाहरू चाहिँ सर्वोच्च अदालतले दायर गर्न दिने एउटा कुरो त्यो। दोस्रो कुरो के भनेदेखि चाहिँ ती आउन नसक्ने, आउन सक्ने क्षमता नभएका व्यक्तिहरूको हकको सुरक्षार्थ आउने व्यक्तिले म चाहिँ जेन्युइन हो है, यो यिनीहरूको हकको वकालत गर्न आउने चाहिँ म जेन्युइन मान्छे हो है, म बोनाफाइड पेटिसनर हो र उनीहरूको हितको लागि आएको, मेरो आफ्नो व्यक्तिगत स्वार्थ भेस्टेड इन्ट्रेस्ट छैन है, म उनीहरूको चाहिँ असल साथी हो है, म चाहिँ अदालतलाई चाहिँ सहयोग गर्न आएको हो, यो यिनीहरूको तर्फबाट मैले कुनै बेनिफिट लिन खोजेको होइन, म बोनाफाइड पेटिसनर हो, उनीहरूको तर्फबाट म चाहिँ उनीहरूको चाहिँ रियल फ्रेन्ड हो भन्ने कुराको स्थापित गर्ने, अदालतलाई कन्भिन्स गर्ने जिम्मेवारी पेटिसनरको रहन्छ भन्ने कुरा त्यसमा इस्टाब्लिस भइसक्यो।
हजुर, जस्तो वरिष्ठज्यू, अदालतमा त अब सार्वजनिक सरोकारको विषय मात्रै होइन, व्यक्तिका निजी मुद्दाका विषयहरू पनि हुन्छन्। जस्तो रिट हिजो दर्ता हुन्छ, आज सुनवाई हुन्छ, पर्सि आदेश हुन्छ, बडा छोटो समयमा कार्यक्रमहरू सकिन्छ, न्यायिक सुनवाईको प्रक्रियाहरू सकिन्छ। तर एउटा व्यक्तिको मुद्दा जो नाता कायमको कुरा छ, अंशको छ, लेनदेनका कुराहरू छन्, जो व्यक्ति पीडित भइरहेको त्यसका मुद्दाहरू लामो समयसम्म यो सार्वजनिक सरोकारका विवादको चाङमा अदालत फसेर पनि ती मुद्दामा पर्याप्त समय दिन सकेको छैन। यो समय व्यवस्थापन गर्नका लागि यो सार्वजनिक सरोकारका विवादहरू र निजी व्यक्तिका मुद्दाहरूको विषयमा अदालतले कस्तो किसिमको कार्यविधि अपनाउनुपर्छ जस्तो लाग्छ छोटोमा?
मलाई त के लाग्छ भनेदेखि सार्वजनिक सरोकारको मुद्दाहरूको सङ्ख्या हेर्नुभयो भने त्यो त्यति मात्रा ठुलो मात्रामा सङ्ख्या छैन। तिनीहरूले खासै भन्ने हो भने अरू व्यक्तिगतवादी मुद्दाहरूलाई धेरै असर पार्यो भन्ने कुराको चाहिँ त्यति खासमा त्यो चाहिँ सत्य होइन। सार्वजनिक सरोकारको मुद्दाहरू प्रायः जस्तो चाहिँ संविधानसँग रिलेटेड मुद्दाहरूमा बढी न्युज क्रिएट गर्ने खालको मुद्दाहरू, बढी वकिलहरूले चाहिँ र बढी चाहिँ यो चाहिँ नाम कमाउन चाहने व्यक्तिहरूले चाहिँ मुद्दाहरू लिएर आएको देखिन्छ, पपुलिस्ट बन्ने इन्टेन्सन।
पपुलिस्ट बन्ने इन्ट्रेस्टले। हजुर,
अब त्यस्ता केही केही मुद्दाहरूमा सर्वोच्च अदालतले सुनवाई गरेको छ। यसमा डेप्थमा गए यसलाई हामीले डिस्करेज गर्नुपर्ने कि प्रमोट गर्नुपर्ने कुरामा चाहिँ बढी डेप्थमा नगइकन पनि त्यसलाई प्रमोट गरेर त्यसलाई व्याख्याबाट चाहिँ एउटा चाहिँ संविधानको व्याख्याबाट चाहिँ एउटा चाहिँ हिस्ट्री पनि क्रिएट गरेका छन्, इतिहासको मोडलाई चाहिँ चेन्ज फेन्ज पनि गरेका अवस्थाहरू छन्। त्यसबाट निवेदकले नाम पनि कमाए। त्यसले गर्दाखेरि एउटा प्रलोभन त हुनु स्वाभाविकै हो। कानुन व्यवसायीहरूलाई यस्तो किसिमको इस्युजहरू आउँदाखेरि यसलाई चाहिँ सबसे पहिले मैले दर्ता गर्ने र एउटा चाहिँ नजिर कायम गर्ने र नेकपामा उसको चाहिँ मुद्दा चाहिँ उसको चाहिँ प्रकाशित होस्, उसको नाम बनोस् भनेर उसले खोज्नु स्वाभाविक हो।
प्रकाशित होस् भन्ने।
उसको इच्छा आफ्नो ठाउँमा छ, तर सर्वोच्च अदालतले उसको इच्छा हुँदाहुँदै पनि त्यो पेटिसनलाई एन्टरटेन गरेर अगाडि लाँदाखेरि त्यो व्यक्तिको बोनाफाइडी हेर्नु पर्यो, त्यो मुद्दाको इस्युजहरू हेर्नु पर्यो, त्यसले ल्याउने इम्प्याक्टहरू हेर्नु पर्यो, त्यो समग्रमा हेरेर सर्वोच्च अदालतले बोल्ने कुरा हो।
हजुर वरिष्ठज्यू, यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो अदालतलाई दिनुभएको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, धेरैको हित, स्वार्थ र सरोकार मिसिएका विषयहरू स्वाभाविक रूपले सार्वजनिक सरोकारका विषयहरू मानिन्छन्। धेरैको हितभित्र थोरैको हित स्वतः समाहित भएको हुन्छ भन्ने मान्यताले नै सार्वजनिक सरोकारका विवादका विषयहरूलाई अदालतले प्राथमिकताका साथ प्रवेश दिने गरेको हुन्छ। अदालतको यस किसिमको महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण समय र स्रोत साधन र समयको हामी सबैले आफ्नो स्थानबाट जिम्मेवारी बोधका साथ सदुपयोग गरौँ र न्याय प्राप्तिको अधिकतम उद्देश्यका लागि हामी सबै सहयोगी बनौँ। यही अपेक्षाका साथ आजको कार्यक्रमबाट हाम्रो अदालतका हामी सबैलाई बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्ते।